आज मिति २०८२ साल आश्विन ९ गते। यो समय विशेष गरी हिन्दू पावन धर्मावलम्बीहरूको लागि दुर्गा पूजा चलिरहेछ, बडा दशैं चलिरहेछ। यो बडा दशैंको आजको दिन यहाँहरूसँग कस्तो रहनेछ, आजको राशिफल लिएर म उपस्थित भइसकेको छु। अङ्क ज्योतिष पुष्कर पोखरेल। सुरु गरौँ राशि मध्येको पहिलो राशि मेष राशि। मेष राशि भएको तपाईहरूका लागि आज कार्यक्षेत्रमा कामलाई लिएर चलिरहेको मनमुटाव सुल्झनेछ। ठेक्कापट्टा सम्बन्धी कामबाट लाभ प्राप्त होला। व्यक्तिगत वा पेसागत जीवनमा सन्तुलन बनाउने प्रयास गर्नुहोस्। रुचि अनुरूप कार्यमा मन लाग्नेछ भने आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 6 रहेको छ। वृष राशि, कार्यक्षेत्रमा सोचे अनुरूप सबै कुरा बन्दै जानेछ। आफन्तजनहरूसँगको भेटघाटले मन आनन्दित रहनेछ। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। साहित्य वा कला क्षेत्रको रुचि बढ्नेछ भने आजको शुभ रङ खैरो हो भने शुभ अङ्क 7 रहेको छ। मिथुन राशि, मिथुन राशि भएका तपाईहरूका लागि घर परिवारमा पैतृक सम्पत्तिलाई लिइरहेको चलिरहेको जुन वाद विवाद छ, यो वाद विवाद सुल्झनेछ। आफन्तहरूको व्यवहारले मन हर्षोल्लासित हुनेछ भने कार्यक्षेत्रमा अरूले सुझाएको सरसल्लाहले तपाईको जुन समस्या छ त्यसलाई समाधान हुने प्रयास हुनेछ। आजको शुभ रङ बैजनी हो भने शुभ अङ्क 5 रहेको छ। कर्कट राशि, कर्कट राशि भएको तपाईहरूका लागि हातमा लिएको कामलाई सम्पादन गर्ने प्रयास गर्नुहोस्। घर परिवारमा माङ्गलिक वा धार्मिक क्रियाकलापमा सम्मिलित हुँदा प्रसन्नता मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ भने शुभ रङ गुलाबी हो भने शुभ अङ्क 9 रहेको छ। सिंह राशि, सिंह राशि भएका तपाईहरूका लागि अति आत्मविश्वास आएर जुन तपाईले जोखिम लिनुहुन्छ त्यो जोखिम चाहिँ नलिनुहोला। कार्यक्षेत्रमा तपाईभन्दा उपल्लो अधिकारीहरूबाट सहयोग मिल्नेछ। पारिवारिक मामलाहरूमा सुल्झाउन सफलता मिल्नेछ भने कार्यक्षेत्रमा एउटा कार्य समाधान गरेर मात्र अर्को कार्य गर्नुहोला। आजको शुभ रङ सुन्तला हो भने शुभ अङ्क 4 रहेको छ। कन्या राशि, कन्या राशि भएका तपाईहरूका लागि कलात्मक कार्यहरूमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा हतार लिएर निर्णय नगर्नुहोला। नोकरी वा पेसामा नयाँ दायित्वको निर्वाह गर्नुपर्ला। आजको शुभ रङ सुन्तला हो भने शुभ अङ्क 4 रहेको छ। तुला राशि, तुला राशि भएका तपाईहरूको लागि कार्यक्षेत्रमा लगनशीलताको उपयुक्त इनाम मिल्नेछ। व्यक्तिगत मामलाहरूमा सुल्झाउन सफलता मिल्नेछ भने व्यापार व्यवसायमा नयाँ चुनौतीको सामना गर्नुपर्ला। यात्रा गर्दा आफ्नो सामानको जोखिम स्वयंले लिनुपर्नेछ भने आजको शुभ रङ सुन्तला हो भने शुभ अङ्क 3 रहेको छ। वृश्चिक राशि, आफन्तहरूको साथ सहयोगले मनमा आत्मविश्वास बढ्नेछ। यात्रा तपाईँको लाभदायी रहनेछ। विश्वास पात्र मित्रहरूबाट दुःख मिल्न सक्ला। व्यापारमा सामान्य लाभ रहनेछ भने आजको शुभ अङ्क यहाँहरूको 4 रहेको छ भने शुभ रङ गुलाबी रहेको छ। धनु राशि, धार्मिक योजनाहरूको रुखरेखा बन्नेछ। कार्यक्षेत्रमा सहकर्मीहरू हजुरको व्यवहारले अप्रसन्न रहनेछन्। मिठो बोली वचनको प्रयोग गरौँ, आय स्रोत बढ्नेछ। शिक्षाको क्षेत्रमा नयाँ अवसरहरू मिल्नेछ भने आजको शुभ रङ कलेजी हो भने शुभ अङ्क 2 रहेको छ। मकर राशि, मकर राशि भएको तपाईहरूको लागि कार्यक्षेत्रमा अधिकारी वर्गहरूबाट हजुरको कार्यशैलीबाट प्रसन्न रहनेछन्। निर्धारित कार्यक्रम समयमा प्रारम्भ हुनबाट बाधा हुनेछ। कानुनी समस्याहरू सुल्झिनेछन्। आजको शुभ रङ हरियो भयो भने शुभ अङ्क 7 रहेको छ। कुम्भ राशि, कुम्भ राशि भएका तपाईहरूको लागि आर्थिक पक्ष कमजोर हुनेलाई ठूलो योजनाहरू प्रारम्भ गर्न बाधा आउनेछ। लामो समयदेखि जुन रोकिएर रहेको कार्य छ यहाँले पुनः सुचारू गर्न सक्नुहुनेछ। जीवन साथीको साथमा समुद्र यात्राको व्यतीत गर्नुहुनेछ भने आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 6 रहेको छ। मीन राशि, हातमा लिएको कार्यलाई इमान्दारिताको साथमा सम्पादन गर्नुहोला। व्यापार व्यवसायमा नयाँ सम्पर्कबाट लाभ मिल्नेछ। कार्यक्षेत्रमा नसोचेको परिणाम मिल्न सक्छ भने स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क यहाँहरूलाई 1 रहेको छ। आजको राशिफल लिएर म यहाँहरूसँग उपस्थित भइसकेको छु भने आज दिनभरि यहाँले गर्ने जुन कर्म छ यो कर्म राशि अनुकूलको फल र रङको प्रयोग गर्नुभयो भने यहाँले सोचेको कुराहरू मुख्य रूपमा यहाँको जीवनमा प्रभाव पर्नेछ। राशिले जे जस्तो भन्ने तापनि तपाईँले गर्ने, तपाईँले देखाउने व्यवहार कर्म नै योभन्दा महत्त्वपूर्ण हुन जान्छ, जसले तपाईँले देखाउनु भएको कर्मकै बाटोमा तपाईँको भाग्यफल जोडेर जानेछ। आजको राशिफल कस्तो भएको छ यहाँहरूले लाइक कमेन्ट्स गरिदिनु होला। भोलि पनि यहाँहरूसँग भोलिको दैनिक राशिफल लिएर म उपस्थित हुने नै छु। आजलाई बिदा हुन चाहन्छु। हरि ओम।